विपश्यना ध्यान एउटा मनको अभ्यास भएको हुनाले यो हाम्रो लागि अरूले अभ्यास गरेर हुने कुरा पनि होइन। मनको अभ्यास भएको हुनाले स्वयंले अभ्यास गर्नुपर्ने हुन्छ। विपश्यना भन्नाले जे जस्तो छ उस्तै देखिनु सक्नुलाई नै विपश्यना भनिन्छ। तिब्बती भाषामा लाक्थोङ भनिन्छ। लाक्थोङ भन्नाले उच्चतम दृष्टिकोणले देख्न सक्नु अथवा सुपिरियर भ्यू। विपश्यना ध्यान एउटा एकदम सरल माध्यम, सरल उपाय पनि हो। विपश्यना ध्यान एउटा सानो बालकदेखि लिएर वृद्ध व्यक्तिले पनि अभ्यास गर्न सक्ने साधना हो। विपश्यना ध्यान विशेष गरेर श्वास प्रश्वासमा ध्यान दिनुपर्ने हुन्छ। विपश्यना ध्यानको अभ्यासमा भित्र आइरहेको श्वासलाई निहाल्नुपर्ने हुन्छ, अनुभव गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ र बाहिर गइरहेको श्वासलाई अनुभव गर्नुपर्ने हुन्छ। विपश्यना ध्यानको पहिलो अभ्यासमा आनापाना सतीको ध्यान गरिन्छ। आनापाना सतीको ध्यान गरिँदाखेरि सम्पूर्ण ध्यानलाई नाकको द्वारमा केन्द्रित गर्न सकिन्छ अथवा नाभिमा पनि ध्यान केन्द्रित गर्न सकिन्छ। तिब्बतको इतिहासमा 9औं शताब्दीमा कमलाशिलाको भावना कर्म शास्त्रमा पनि विस्तृत रूपमा व्याख्या गरेको पाइन्छ। त्यसै गरेर 13औं शताब्दीतिर लोङछेनपा, त्यसै गरेर शान्तिदेवा, मिफाम रिम्पोचेहरूले पनि विपश्यना ध्यान सम्बन्धी विस्तृत व्याख्या गरेको पाइन्छ। र भगवान बुद्धले आजभन्दा करिब 2500 वर्ष अगाडि सिकाउनु भएको ध्यान अहिले पनि 21औं शताब्दीमा आएर पनि विश्वभरि नै व्यापक रूपमा चाहिँ यो ध्यानको अभ्यास गरिरहेको छ। अभ्यासको क्रममा सही, गलत, तटस्थ, राम्रो, नराम्रो र तटस्थ, सुखदायक, दुःखदायक र तटस्थ, ती तीन किसिमको विकल्पमा हामी संलग्न नभई यो तीन किसिमको विकल्पमा लाई प्रतिकार नगरी साक्षी भावले आफ्नो भित्र के भइरहेको छ, श्वास प्रश्वासमा श्वास प्रश्वास कसरी चलिरहेको छ, शरीरमा कस्तो खालको चाहिँ अनुभव भइरहेको छ अथवा कस्तो खालको चाहिँ वेदना, विचार, भावनाहरू उत्पन्न भइरहेको छ भनेर साक्षात रूपले देख्नुपर्ने हुन्छ।
के हो बाबा बुझ्नु भने
विपश्यना ध्यानमा जति रहनुभयो त्यति नै जागरुकताको विकास हुनेछ। जबसम्म मनमा एक जागरुकताको विकास हुँदैन, केवल बाहिरी शिक्षाबाट हामीले लाभ उठाउन सकिरहेको हुँदैन।
कोहीलाई अरू देख्दैनन् आफू देख्नेले। दुःख दुःख किन भन्छौँ हामी, दुःख कहाँ छ?
मानव एकजना डाक्टरलाई, चिकित्सकलाई पनि थाहा हुन्छ धुम्रपान, मद्यपान स्वास्थ्यको लागि हानिकारक छ भनेर। तर धुम्रपान र मद्यपानको लतमा लागेपछि एकजना डाक्टर स्वयंले पनि धुम्रपान र मद्यपानको सेवन गर्दछ। त्यसै कारणले किनभने यो जबसम्म मनको अभ्यास हुँदैन, यो विचार र भावनालाई कसरी हामीले चाहिँ जानु दिनु सक्दैन, यसको अभ्यास हुँदैन। जसरी चाहिँ हामीले साक्षी रूपले, साक्षात रूपले चाहिँ हेर्ने अभ्यास भएको हुँदैन, तबसम्म चाहिँ विचार र भावनाको पछि नै हामी भागिरहेको हुन्छ। त्यसो भएको हुनाले यो विपश्यना भनेको एउटा जागरुकताको साधना पनि हो। यस साधनामा म, मेरो, मलाई भन्ने दृष्टिकोणबाट हटेर म, मेरो, मलाई भन्ने दृष्टिकोणबाट मुक्त भएर अभ्यास गर्नु सके साधकले चाँडोभन्दा चाँडो चाहिँ यो साधनाबाट लाभ उठाउन सकिन्छ। मानौँ यदि मैले शरीरलाई म हो, वेदनालाई म हो, विचार र भावनालाई म हो भन्ने दृष्टिकोण हामीले त्यस्तो खालको दृष्टिकोण लिएको छ भने त्यो एउटा गलत दृष्टिकोण हो। मानौँ यो शरीरलाई म भन्छ भनेर हामीले चाहिँ बुझिरहेको छ भने तपाईँले यदि कसैलाई नेत्रदान गर्नुभएको छ र कसैले रक्तदान गर्नुभएको छ र कसैलाई तपाईँले किडनी दान गर्नुभएको छ र कसैलाई तपाईँले चाहिँ कपालै दान गर्नुभएको छ भने पनि त्यो चारैवटा व्यक्तिहरूलाई हेरेर म चारैवटा व्यक्तिमा म छु भन्नु मिल्दैन। हामीले त्यो तार्किक रूपमा पनि एकदम गलत हुन्छ। त्यसो कारणले यो शरीर पनि म होइन भन्ने चाहिँ हामीले सोच्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। यो शरीर भनेको एउटा घडी जस्तो हो, क्षणिकको संयोग मात्र हो। शरीरमा पनि शरीरलाई म मेरो भन्ने दृष्टिकोण नराख्नु चाहिँ अनत्त हो। तपाईँको अनत्त, भगवान् बुद्धले अनत्त भन्नुहुन्थ्यो, सेल्फलेसनेस, नन सेल्फ भनेर अङ्ग्रेजीमा भनिन्छ। अब हामी तिब्बती भाषामा दागमेपा भनेर भनिन्छ। म मेरो मलाई भन्ने दृष्टिकोणबाट, म मेरो मलाई भन्ने दृष्टिकोणबाट मुक्त भएर हामीले चाहिँ ध्यानमा बस्न सक्यौँ भने ध्यानबाट चाँडोभन्दा चाँडो लाभ मिल्दछ। हामीले विगत 4 वर्षदेखि अमेरिकामा पनि विपश्यना ध्यान अभ्यास गरेर आइरहेका छौँ। अनि हजुरहरू पनि साधनामा सहभागी हुनुभई शारीरिक, मानसिक, आध्यात्मिक विकासको लागि तत्व लाभ उठाउनुहोस्।